गर्मी होला त। गर्मी भएको छैन? यो चाहिँ अब ठुलो भइसक्नु भयो, यति धेरै घाम छ। गल्यो, उफ गर्नु छोरालाई सुताउने भएको है। अझै मोबाइल एकदमै मलाई धोका दिन्छ हैन। हेलो गाइज, नमस्ते, सेवा हेलो साथीहरू, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हामी तपाईँहरूको सामने, मामु छोरा है। अनि त्यही हो, हामी चाहिँ एकदम आराम कुशलले छौँ, म अनि मेरो बेबी नै। तर घमौरोले चाहिँ अलिक छोरै छैन क्या साथीहरू। त्यही हो साथीहरू, सानो के गर्नुभएको, के चबाउनु भएको? कस्तो गर्मी छ हौ साथीहरू, गर्मी के साह्रो गर्मी होला त। गर्मी भएको छैन? म चाहिँ अब बेबीको लागि चाउलो बनाउनलाई चामलहरू भिजाएर अनि नुहाइदिन्छु आज चाहिँ बेबीलाई भनिरहेको छु। ला ला छोरालाई नुहाइदिनु पर्छ साथीहरू। कति धेरै गर्मी हो साथीहरू, कति धेरै गर्मी छ। गाइस, मैले चाहिँ यहाँनिर बेबीलाई नुहाइदिनु लाग्छु है। पहिला चाहिँ सानो हुँदा चाहिँ म मेरो बेबीलाई खुट्टामा त्यो टाउको बनाएर नुहाइदिन्थ्यो होइन। अहिले चाहिँ अब ठुलो भइसक्नु भयो नि त अलिक, अनि अलिक अब अहिले त अब चल्नुपर्ने हुन्छ, त्यति बेला त सानो चल्नुहुन्न थियो, अनि त्यही भएर चाहिँ म सुताएरै नुहाइदिन्छु साथीहरू। अनि अब अहिले त खुट्टामा नुहाउन सकिँदैन, कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त आफूलाई नि। त्यसैमा नि म साथीहरू अलिक सानो छु होइन, त्यही भएर अनि यहाँनिर नुहाइदिन लगाएको। आज त यसमा बनाएर नुहाइदिनु पर्यो यो, अनि त्यस पछाडि यस्तो गरेर यहाँ नुहाइदिनु पर्ने हुन्छ साथीहरू बेबीलाई चाहिँ। बेबी चाहिँ अहिले बस्ने बेला हुनुभएको छैन नि त, अनि त्यही भएर अलिकति थोरै अप्ठ्यारो हुन्छ। बस्नु थालेपछि जो सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई टुक्रुक्क बसाएर नुहाइदिनलाई। म चाहिँ प्रायः जस्तो अहिले चाहिँ यसरी नै नुहाइदिने गरेको छु साथीहरू। एकदमै घाम छ कि हेर्नु न, कति धेरै घाम टर्किलो लागेको छ नि, कति धेरै घाम लागिरहेछ। अनि त्यही भएर यतापट्टि नुहाइदिनु लगाएको, पछाडि त यस्तो घाम लाग्यो, यति धेरै घाम छ अनि कुरै नगर्नु, यतापट्टि नुहाउन चाहिँ सकिएन। त्यही भएर साथीहरू मैले चाहिँ बेबीलाई जाउलोको लागि चामल र दाल सफासँगले धोएर ल्याइसकेको छु है। अब यो चाहिँ छोपेर, यसलाई चाहिँ छोपेर अनि बेबी नुहाउनु जानुपर्ने हुन्छ। यस्तो गरेर यसले म छोपिदिइराख्छु है। अनि एकछिनमा नुहाइदिइसकेर अनि त्यस पछाडि मसाजहरू गरिसकेर अनि चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँनिर एउटा गाजर पनि छ साथीहरू, मुङको दाल अनि मुस्रीको दाल अनि चामल अनि यो गाजर बनाएर दिन्छु साथीहरू मेरो बेबीलाई चाहिँ। ए नुहाउन लाग्यो गर्छु म। सक्यो सक्यो। सो गाइस, म चाहिँ मेरो छोरालाई नुहाइदिइसकेँ है। गल्यो, उफ गर्नु के गर्नु है, अब बाहिर तेल लगाइदिनु हुन्थ्यो, पुरा घाम लागिरहेछ। सो म चाहिँ भित्रै लगाइदिन्छु। फाइनली नुहाइसक्यो भन्नु सानो। मेरो छोरा चाहिँ छ नि, नुहाउँदा चाहिँ एकदम खुसी हुन्छ कि, रुँदैन पनि, जति पानी हाल्यो उति मजा हुन्छ कि उसलाई। जाने ल, नुहाइसकेँ म भन्दैन ल। हेलो बाबा। गाइस, मेरो भद्रगोल हेर्न सक्नुहुन्छ है, रुममा चाहिँ यस्तो छ। बेबी चाहिँ यता बाहिर बाहिर पनि जाने भएर मैले चाहिँ यता डस्ना हालेर यो लगाइदियो, यता चाहिँ म्याटहरू हालेको छु साथीहरू। अब म बेबीलाई मसाज गरेर अनि त्यस पछाडि बेबीको लागि माम बनाउनु जानुपर्ने हुन्छ जाउलो साथीहरू। आयो छोरालाई शीतल भएको छ, मामुलाई हेर्नु यहाँ गर्मीले। ओफ, अब तेल लाउने हाँस, तेल लाउँदा चल्नु हुँदैन है छोरा ल, हाँस हस् भन्नुभएको आयो भयो, कस्तो आयो आयो भनेको हौ भन। के भयो? गाइस, मेरो बेबीलाई चाहिँ तेल सेल लगाइसकेर यहाँ सुताइदिइरहेको छु, यहाँ पल्टाइदिइरहेको छु, यहाँ लडाइदिइरहेको छु, लडाइदिइरहेको कति है सुताउने कोसिस गरेको सुत्नै भएन कि मेरो बेबी चाहिँ। म चाहिँ किचनमा जानुपर्ने जाउलो बनाउनलाई, त्यही भएर सुताम भनेको सुत्दै सुत्नु भएन। यस्तो छ अनि कहाँ सुत्नु होइन। अघि पुरा तेल लाउने बेला चाहिँ सुत्न सुत्न लागिरहेको जस्तो लागेको थियो, अहिले त हेर्नु न नमस्कार गर्छ मेरो छोराले चाहिँ खुट्टाले। मामु जाने ल, माम खाने कि नखाने हजुर? बाफ्रे बाफ्रे, खै ह्यान्डसेक गर्नु न त मामुलाई। ह्यान्डसेक ह्यान्डसेक नगर्ने, ह्यान्डसेक। वेज ल बाई, मामु जाने ल? नजाने नजाने, मामु जाने ल? बाई बाई। नजानु? गिङ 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 गिङ। बाई, म गएँ। सो गाइज मेरो हालत चाहिँ यस्तो छ है, कपाल बेबीलाई सुताम भनेको सुत्दै सुत्दैन, अब के गर्नु जाने हो अब। पल्टेको पल्टेको अनि के गर्नु। गाइज अब चाहिँ म बनाउनु जान्छु जाउलो फर my baby. बेबीको कुकर पनि मैले चाहिँ यहाँ पानी बसाइसकेँ। अनि त्यस पछाडि अघिको यो चामल अघि मैले भिजाएको थिएँ, त्यो चामल चाहिँ म यहाँ लगाइदिन्छु साथीहरू। यो चाहिँ मैले यो तर्काउने पानी चाहिँ यसरी तर्काउँदै लगाएको छु कि। यो अलिकति गाजर ताछेर बनाएँ, यसरी नै लगाइदिन्छु म चाहिँ। यो चाहिँ मजाले पाक्छ कि फेरि। त्यस पछाडि हो थोरै बेसार पनि यहाँ एड गरिदिन्छु होइन। अनि त्यस पछाडि थोरै एड गरिदिन्छु घिउ, थोरै मात्र एड गरिदिन्छु घिउ चाहिँ होइन। सर यसरी चलाइदिन्छु। अनि यो उम्ले पछाडि चाहिँ मैले यसको ढकनी यसको बिर्को लाएर सिटी लगाइदिन्छु साथीहरू। मेरो बेबीले चाहिँ घिउ खाइरहनु भएको छ है, म चाहिँ दिन्छु है, सानैबाट नै दिएको घिउ चाहिँ। मैले कति प्रायः भिडियो हुँदै चाहिँ 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ घिउहरू दिनु हुँदैन भन्ने जस्तो लागेको थियो होइन, तर म चाहिँ दिन्छु साथीहरू। यति भइसकेको छ मेरो बेबीले चाहिँ घिउ यति बनाइसक्नु भएको छ है। मैले यहाँ थोरै नुन पनि हल्का राखिदिएको छु, यसलाई सर चलाइदिने होइन। अनि एकछिनमा टक्क लगाएर यो उम्लिन्छ, अनि त्यस पछाडि बिर्को हाल्नुपर्छ। बिर्को भइहालोस्। मेरो चाहिँ त्यस्तो क्लियरली आउँदैन नि त मोबाइल, अब खासै राम्रो छैन साथीहरू, के गर्छ मोबाइलले गर्छ भने जस्तो भइरहेछ होइन, त्यस्तै हो। भिडियो चाहिँ क्लियरली आउँदैन क्या, यो सर पाक्दैछ। अब यसलाई चाहिँ उम्ल्यो, अब यसलाई सर फेरि चलाइदिन्छु म। अनि चलाएर यसको म बिर्को लगाइदिन्छु साथीहरू। यसको चाहिँ मैले बिर्को लगाइसकेँ। अब सानो ग्यास बनाउँछु अनि अब रुमतिर जान्छु है त बेबी लिएर। छोरा चाहिँ फाइनल यसरी बसिरहनु भएको रहेछ। हजुर त्यो साथीहरू मेरो चाहिँ ब्याट्री छैन, अब पछि भेटौँ है त। अब अहिले चाहिँ म फोन चार्ज गर्छु साथीहरू। हजुर छोरालाई सुताउने भएको है, आफै निधाइएछ के मस्त। अघि खाजा बनाएर आयो अनि बेबी पनि सुत्यो नि त, अनि म नि उसँगै सुतिरहेको थिएँ मस्त, म पनि निधाएछु हेर्नु न। दिउँसो नसुत्ने भनेको झन् कस्तो बोर हुन्छ, अल्छी लाग्दो हुन्छ नि त दिनमा सुत्दा। अनि अब कामसाम केही छैन साथीहरू, बेबीलाई सुताम भनेको निधाइ गइहालेछ हेर्नु न। मेरो छोरा उठिसक्नुभयो, उठ्नु ला माम खाने हस्, ए खुसी पो हुँदो रहेछ। उठ्नु पर्दैन मम्मी माम लिएर आउँछ हस्।
म उठेँ नि त, अनि छोरा पनि उठिहाल्नु भएछ कि कस्तो हुनु दिउँसो नसुन्ने भनेको चाहिँ निद आएछ आज त, म आँखै सुन्ने छैन न फ्यानको हावाले चाहिँ। साथीहरू यहाँ चाहिँ जाउलो पाकिसकेको छ है। जाउलो चाहिँ मजाले पाकेको छ है। सानो। सुगाइस मेरो छोराको चाहिँ रेडी भइसकेको छ ल जाउलो चाहिँ। अब खाने होइन त, खाने होइन। साथीहरू मेरो चाहिँ मोबाइल एकदमै मलाई धोका दिन्छ होइन। के अरे अघि भिडियो बनाउँदा बनाउँदै पर त्यो के भन्छ अरे जाउलो देखाउँदा देखाउँदै पनि स्विच अफ भयो। फेरि रुममा आएर बेबीको त्यही रेडी भइसकेको माम देखाउँदा पनि स्विच अफ भयो, ब्याट्री नै टिक्दैन क्या। अनि फेरि धेरै ब्याट्री पनि टिक्दैन, प्लस मोबाइल हट भएर एकदम भिडियोहरू गर्न पनि मिल्दैन साथी हो। त्यही भएर म चाहिँ टुक्रा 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 गर्दैछु यहाँनिर। अनि अहिले चाहिँ बेबीलाई मामसाम दिएर अनि त्यस पछाडि हामी चाहिँ मामु छोरा खेल्दैछौँ। होइसिन्छ है यता सिनेमाको हिरो चाहिँ होइसिन्छ होइन, हो कि होइन? ए मन पर्यो हिरो भनेको। कहाँ गएको फेरि? हजुर के हो यो? के गरेको मामुलाई? लो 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 लो। हजुर हजुर के भन्नुभएको छोरा? कसो गर्नु खानु त? आइया आ हजुर आइया भयो। हजुर अनि अरू? मामुसँग गफ गर्नु भएको हो?